हाम्रो जति दिनसम्म हाम्रो यो बन्द भएको छ त्यसको चाहिँ हामीलाई ब्याङ्कको ब्याज पनि दिनु पर्यो र फाइनेन्सको ब्याज पनि हामीलाई दिनुपर्छ र हामीले अहिलेसम्म बसेको त्यसको क्षतिपूर्ति पनि हामीले दिनुपर्छ।
सङ्गठन त पहिलो कुरा त के भयो भने हाम्रो सङ्गठन नै आफै चाहिँ व्यवसायीहरू नै बाँच्न नसकिसकेपछि हाम्रो सङ्गठन त अहिले एकदमै चाहिँ धरापमा परेर बसिरहेको छ।
व्यवसाय गर्दा पनि व्यवसाय खोल्न नपाएर हाम्रो कुनै अरू काम छैन। व्यवसाय बन्द हुँदाखेरि घर परिवार फ्यामिली बच्चा पाल्नलाई एकदमै धेरै धौधौ, घरमा एक मानु चामल किन्ने पनि पैसा हामीसँग छैन।
सम्पूर्ण व्यवसायीहरू चाहिँ यो बन्दाबन्दीको कारणबाट कुनै पनि गतिविधिहरू चाहिँ सिर्जना गर्न नसकेर व्यावसायिक गतिविधिहरू चाहिँ शून्यताको अवस्थामा भएर हामी चाहिँ एकदम विचलित भएर चाहिँ अहिले बसिरहेका छौँ।
नमस्ते अनि हार्दिक स्वागत छ। म सुदर्शन बजगाई, अनलाइनको दुनियाँको साथी। यतिखेर म बौद्ध स्तूपा परिसरमा छु। विश्व सम्पदा सूचीमा सूचीकृत यस क्षेत्रमा कोभिड-19को कारण बजारहरू ठप्प भएका छन्। सबै पसलहरू बन्दाबन्दीको अवस्थामा रहेका छन्। यसले व्यापारीहरूलाई अत्यन्त पीडादायी अवस्थामा पुर्याएको छ। व्यापार बन्द भएको पीडा छ भने अर्कोतर्फ बैंक र सहकारीको ऋण र बढ्दो खर्चले बौद्धका व्यापारीहरूलाई गाँजेको छ। उहाँहरू अत्यन्त चिन्तित हुनुहुन्छ। दसैँ आउन लागिरहेको छ, दसैँ कसरी मनाउने, भाडा कसरी तिर्ने, राज्यले केही हेरेको छैन भनेर उहाँहरू अत्यन्त चिन्तित हुनुहुन्छ। यो विषयमा एउटा भिडियो रिपोर्ट तयार गर्न हामी बौद्ध उपस्थित भएका छौँ। तपाईँको बौद्धमा के पसल छ?
मेरो फ्यान्सी पसल छ।
तपाईँको व्यवसायलाई कतिको असर गरेको छ?
व्यवसायलाई चाहिँ एकदमै असर गरिरहेको छ, किनकि अब त अहिले सरकारले कोरोनाको नाममा आतङ्क मचाएर अब बिजनेस अब लकडाउन गरेको, अब तपाईँको 4 महिना 5 महिना लकडाउन गरिसक्दा पनि अझै पनि लकडाउन नै गरिरहेछ। अब हामीलाई कुनै पनि क्षतिपूर्ति भनेर न क्षतिपूर्ति दिनु, न कुनै ब्याङ्कको ब्याज मिना गर्नु, न फाइनेन्सको मिना गर्नु। अब हामीलाई त घर भाडा तिर्न पनि गाह्रो छ, त्यही माथि अब यसरी बन्द भएको भएपछि आम्दानी नै कम, आम्दानी हुने त कुरै भएन।
सरकारलाई के भन्न चाहनुहुन्छ?
चाहिँ के भन्न चाहन्छु भने हाम्रो जति दिनसम्म हाम्रो यो बन्द भएको छ त्यसको चाहिँ हामीलाई ब्याङ्कको ब्याज पनि दिनु पर्यो र फाइनेन्सको ब्याज पनि हामीलाई दिनुपर्छ र हामीले अहिलेसम्म बसेको त्यसको क्षतिपूर्ति पनि हामीले दिनुपर्छ हामीलाई, नत्र भने हामीलाई एकदम बाँच्नलाई एकदमै कठिन छ।
तपाईँको के व्यवसाय छ बौद्धमा?
मेरो चाहिँ रेडिमेड व्यवसाय छ, फ्यान्सी पसल हो।
कतिको असर गरेको छ यो रेडिमेड व्यवसायहरूलाई कोभिड-19ले?
यो पनि अछुतो रहेकै छैन नि हजुर, यहाँ एकदमै असर छ यसबाट।
राज्यलाई के भन्न चाहनुहुन्छ?
राज्यले एउटा अभिभावकको भूमिका निर्वाह गर्नु पर्यो। अब व्यापार व्यवसाय सबै चौपट भइसकेको छ, अब यो भनिरहनु पर्ने छैन। राज्यले अब कुन हिसाबले कसरी चाहिँ व्यवस्थापन गर्ने हो, यो चिजलाई व्यवस्थापन गर्न ढिला भइसक्यो।
भोलिबाट के तपाईँहरू बजार खोल्दै हुनुहुन्छ?
बजार खोल्नलाई आतुर भन्दा पनि अब राज्यले त हामीलाई राहतको प्याकेज ल्याउनु पर्यो र अनि तपाईँको व्यवसायलाई कसरी बचाउने भन्ने कुरा राज्यले र यो कम्युनिटी अब सोच्नु पर्यो।
यो निषेधाज्ञाले हजुरहरूलाई कतिको असर गरेको छ?
हामीलाई निषेधाज्ञाले आवत जावत पनि गर्न पाइएन। अनि हजुरको हामी व्यवसाय गर्ने मान्छे हौँ, व्यवसाय गर्दा पनि व्यवसाय खोल्न नपाएर हाम्रो कुनै अरू काम छैन। व्यवसाय बन्द हुँदाखेरि घर परिवार फ्यामिली बच्चा पाल्नलाई एकदमै धेरै धौधौ, घरमा एक मानु चामल किन्ने पनि पैसा हामीसँग छैन। सरकारले सबैलाई सम्बोधन गर्नुभयो, तर हामी व्यवसायलाई हेर्नु भएन। व्यवसायीले नै कर उठाएर उहाँको राज्य, उहाँको कर्मचारी, उहाँको संसदहरूले सबैलाई तलब भत्ता खुवाउनु भएको। हामीलाई एक महिना चाहिँ आँखामा छारो उठाइदिनु भयो, किनभने असारदेखि लकडाउन खुल्छ, अब सहज हुन्छ, केही हुन्छ, भन्सार खोलिदिन्छ। भन्सारमा पनि केही राहत दिएर भन्सार खुल्ला गरिदिएर राम्रोसँग नीति ल्याइदिएर गरिदिनु भएको भए राम्रोसँग सामान पनि आउँथ्यो अनि हामीलाई सस्तो पनि पाउँथ्यो। तर उहाँहरूले झन् हामीलाई भन्सारमा टाइट गरिदिनु भयो। खोलेर के गर्ने, हामीले जति आज 1000 रुपियाँ व्यापार हुन्छ, हामीले तिर्नुपर्छ 3000 भाडा दिनको। हाम्रो कर्मचारी छन्, हामीले कोठामा राखेर कर्मचारी पालिरहेछौँ। राज्यले भन्छ कर्मचारीलाई तलब खुवाऊ, कर्मचारीलाई तलब खुवाएन भने तिमीहरूलाई चाहिँ कारबाही हुन्छ भन्छ। हामीले कसरी खुवाउने? हामीलाई चाहिँ कुनै राज्य कुनै ठाउँबाट हामीलाई कुनै सरकारी निकाय कुनै राज्यबाट हामीलाई कुनै पनि आश थियो, धेरै ठुलो आश थियो।
सरकारले चाहिँ के गर्दैछ भने तपाईँको अपेक्षा छ?
हाम्रो अहिले हामीलाई भएको भन्दा घर भाडा तपाईँको केही मात्रामा राज्यबाटै सम्बोधन होस्, हामीले घरबेटीसँग कुनै दोहोरो कुरा गर्न नपरोस्।
बौद्ध व्यापार सङ्घ अहिले के गर्दैछ?
नमस्ते। बौद्ध व्यापार सङ्घ चाहिँ हामी अहिले सम्पूर्ण व्यवसायीहरू चाहिँ यो बन्दाबन्दीको कारणबाट कुनै पनि गतिविधिहरू चाहिँ सिर्जना गर्न नसकेर व्यावसायिक गतिविधिहरू चाहिँ शून्यताको अवस्थामा भएर हामी चाहिँ एकदम विचलित भएर चाहिँ अहिले बसिरहेका छौँ। कुनै पनि हाम्रा चाहिँ काम कारबाहीहरू चाहिँ अगाडि बढ्न सकेका छैनन्।
तपाईँ त व्यवसायीहरूको सङ्गठन होइन, व्यवसायी यो मारमा परेका व्यवसायीलाई तपाईँको सङ्गठनले के कस्ता राहतका प्याकेजहरू ल्याएको छ?
सङ्गठन त पहिलो कुरा त के भयो भने हाम्रो सङ्गठन नै आफै चाहिँ व्यवसायीहरू नै बाँच्न नसकिसकेपछि हाम्रो सङ्गठन त अहिले एकदमै चाहिँ धरापमा परेर बसिरहेको छ। हाम्रो सङ्गठनले विगतका लामो समयहरूमा तपाईँहरूलाई यहाँको चाहिँ स्थानीय रूपमा भएको बौद्ध व्यापार सङ्घले चाहिँ के गरेको थियो भनेर भन्ने कुरा चाहिँ हाम्रो सङ्गठन र हाम्रो व्यवसायीहरू हिजो यहाँ चाहिँ खोल्न पाउने अवस्था हुँदाखेरिमा हामीले लामो समयदेखिबाट चाहिँ यो कम्युनिटीमा चाहिँ हामीले एक किसिमको कन्ट्रिब्युसन गरेकै थियौँ, हामीले हुन सक्ने सहयोगहरू हामीले गरेकै थियौँ। तर अहिलेको अवस्थामा चाहिँ हाम्रा सङ्गठनहरूमा चाहिँ कुनै पनि त्यस्ता खालका चाहिँ गतिविधि चाहिँ सञ्चालन गर्न नसकिसकेपछि व्यावसायिक गतिविधि शून्यतामा झरिसकेपछि चाहिँ अहिले कुनै पनि गतिविधिहरू चाहिँ हामीले सञ्चालन गर्न सक्ने अवस्थामा चाहिँ हाम्रो अवस्था नभएको हुनाले अहिले हामीले कुनै पनि कार्यक्रमहरू गर्न सकेका छैनौँ। हामीलाई चाहना छ, हामीलाई चाहिँ विभिन्न कार्यक्रमहरू चाहिँ हामीले अतिरिक्त क्रियाकलापहरू चाहिँ हामी गर्नेवालामा थियौँ, हामीले रक्तदान कार्यक्रम गर्ने थियौँ, हामीले सरसफाइ कार्यक्रम गर्दै थियौँ र विभिन्न कार्यक्रमहरू चाहिँ हामीले चाहिँ कार्ययोजनाभित्र चाहिँ हाम्रो वार्षिक कार्ययोजनामा राखेको भए तापनि यो कोभिडको कारणबाट चाहिँ अहिले शून्यतामा भएको हुनाले हामीले ती कार्यक्रमहरूलाई चाहिँ कुनै पनि कार्यक्रम अगाडि बढाउन नसकिकन अहिले पेन्डिङ भएर बसिरहेको।
कहिलेबाट खुल्छ सर बौद्धको बजार?
अब यो एकदमै गम्भीर प्रश्न सोध्नुभयो र हामीलाई एकदम मलमपट्टि लाग्ने खालको प्रश्न पनि सोध्नुभयो तपाईँले। हामी चाहिँ लामो समयदेखिबाट चाहिँ यो बन्दाबन्दीको अवस्थामा हामी रहिरहेका छौँ र हामीले के भनेका छौँ भने यदि अरू बाँच्ने आधारहरू तय हुन्छ भने व्यवसायी र हाम्रो व्यापार सङ्घ हामी यहाँ यो क्षेत्रमा रहेका चाहिँ व्यवसायीहरू पनि बाँच्ने आधार तय गर्नको लागि चाहिँ के आवश्यक पूर्वाधार तयार गर्नुपर्छ, सरकारले, यहाँको स्थानीय निकायले र यहाँको स्थानीयहरूले चाहिँ त्यो आवश्यक पूर्वाधारहरू चाहिँ उहाँहरूलाई तयार गरेर त्यो प्रोटोकल अनुसार हामीलाई चाहिँ त्यो प्रोटोकलमा छिराई हामी व्यावसायिक सङ्गठनहरूले चाहिँ हामी व्यवसायीहरूले चाहिँ त्यो विषयमा चाहिँ हामी चाहिँ त्यो कार्ययोजना चाहिँ हामी पनि आत्मसात गरिकन चाहिँ अबको यो व्यवसाय यसरी चाहिँ बन्द भएर बस्न सक्दैन। किनभने सरकार पनि आफ्नो बचाउ, सम्पूर्ण निकायहरू आफ्नो आफ्नो बचाउ गरेको अवस्थामा अब हामी व्यवसायी पनि हामी आफै आफ्नो बचाउ गर्नुपर्छ भनेर भन्ने चाहिँ हामी अन्तिम निष्कर्षमा पुगेका छौँ। लाग्छ अब हामी भोलिबाट, आज सरकारको अन्तिम दिन हो र मैले ठिक एकछिन अगाडि मैले हाम्रो काठमाडौँ जिल्लाको सिडिओ साहबसँग पनि सम्पर्क गर्ने चाहिँ मैले कोसिस गरेको थिएँ र उहाँको फोन पनि लागेको थियो, उहाँले फोन सम्पर्क गर्नु भएन र मैले यो भन्दै थिएँ कि अब हाम्रो चाहिँ बजार व्यवसाय चाहिँ अब खुल्ला गर्नको लागि हामी बाध्य भएका छौँ। के कारणले बाध्य भएका छौँ भने यो बन्दाबन्दीको अवस्थामा बसेर मात्रै अबको सोलुसन हुने छैन। अबको कोरोना कहर भनेको हामी सँगै साथसाथ मिलाएर लिएर जानको लागि चाहिँ के खालका चाहिँ भूमिकाहरू निर्वाह गर्नुपर्छ हाम्रो सङ्गठनले, त्यो भूमिका निर्वाह गरी हाम्रो क्षेत्रमा रहेका व्यापार व्यवसायहरू चाहिँ हामी पूर्ण रूपले सञ्चालन गर्नको लागि चाहिँ हामी सायद भोलिबाट नै तपाईँको चाहिँ यो अभियान चाहिँ अब हामी अगाडि बढाउनको लागि चाहिँ हामी सम्पूर्ण व्यवसायीहरूलाई हामी सार्वजनिक रूपमा आह्वान पनि गर्छौँ र यो मिडिया मार्फत पनि उहाँहरूलाई चाहिँ यो चाहिँ जतिले हेर्नुहुन्छ यो मिडियालाई, यो हेर्ने साथीहरूलाई पनि अब भोलिबाट चाहिँ हाम्रो पेसा व्यवसायहरू चाहिँ खुल्ला गरिकन आवश्यक हामीहरूले चाहिँ सतर्कता अपनाएर चाहिँ अब हामी यो पेसाहरूमा चाहिँ खुल्ला गर्नुपर्छ भनेर हामी यहाँबाट भन्न चाहन्छौँ। र यसै गरी बन्दाबन्दी भएर बसेका विभिन्न ठाउँका चाहिँ पेसा व्यवसायीहरूलाई पनि अब चुप लागेर बस्नुहुन्न। अब राज्यसँग चाहिँ तपाईँको कस्तो खालको चाहिँ भूमिका निर्वाह गर्नुपर्ने हो, हामीले राज्यलाई भूमिका पनि दिन तयार छौँ र हाम्रा पेसा व्यवसाय पनि बचाइकन अहिले त तपाईँ हेर्दै जानुहुन्छ भने यहाँको चाहिँ घरधनी र चाहिँ व्यवसायीको बिचमा चाहिँ एक किसिमको ठुलो चाहिँ खाडल पर्ने अवस्था चाहिँ सिर्जना भइसकेको छ र हामीले हेर्ने पनि गरेका छौँ। हिजो विश्वमा चलेको बेलामा गरिएको हाम्रो चाहिँ व्यावसायिक गतिविधि र अहिलेको गतिविधिमा चाहिँ एकरूपता आउने सम्भावना हामीले कम देखेका छौँ। त्यसकारण
तर घरबेटीहरूलाई चाहिँ के माग छ, घरबेटीहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
म विशेष गरिकन जसले हामीलाई चाहिँ यहाँ पेसा गर्नको लागि चाहिँ स्थान उपलब्ध गराइदिनु भएको छ, हामी मेरो सङ्गठनको तर्फबाट र हाम्रो सङ्गठनको तर्फबाट म विशेष धन्यवाद दिन चाहन्छु। र उहाँहरूलाई मैले के मात्रै भन्दछु भने हिजो विशुद्ध रूपमा चाहिँ तपाईँको विश्व लकडाउनको अवस्था चाहिँ हामीले कल्पना पनि गरिएको थिएन र तपाईँहरूले पनि कल्पना गर्नुभएको थिएन। अब अहिलेको यो अवस्था चाहिँ सिर्जना भइसकेपछि अबको भनेको हामीहरूलाई एउटै मात्र राहतको कार्यक्रम के हुनेछ भने हाम्रो चाहिँ खर्च समायोजन गर्नको लागि हामी मेहनत गर्नेछौँ र हाम्रा पर्सनल खर्चहरू त हामी आफै मेहनत गर्नेछौँ र यहाँको चाहिँ स्थानीय निकायले पनि व्यावसायिक वातावरण रहनको लागि उहाँहरूले पनि केही भाडाको समायोजन चाहिँ यहाँको स्थानीय निकायहरूले पनि गरिदिनु हुनको लागि चाहिँ विशेष गरिकन यहाँका अग्रजहरूलाई, यहाँको बुद्धिजीवीहरूलाई, यहाँको जनप्रतिनिधिहरूलाई लगायत यहाँको स्थानीयवासी सम्पूर्णमा चाहिँ हामी तपाईँको चाहिँ हार्दिकतापूर्वक हाम्रा पनि समस्याहरू छन्, तपाईँहरूको पनि समस्या छन्, ती दुईटा समस्याहरूको बिचबाट एउटा नयाँ खालको चाहिँ निकास सिर्जना गरौँ, जसबाट चाहिँ तपाईँको चाहिँ यहाँको व्यावसायिक वातावरण पनि तपाईँको धमिलो हुने छैन, फेरि निरन्तरतामा जानेछ र चाहिँ हाम्रो व्यवसायी पनि विचलित भएर यहाँबाट चाहिँ हिँड्नुपर्ने छैन भन्न।
जस्तो मैले सुनेको छु होइन, यहाँनिर यहाँका व्यापारीहरूले 40 देखि 60% घर भाडा छुट दिनु पर्यो, होइन भने घर भाडा तिर्दैनौँ, यो कसैलाई के भन्छ त्यो सटर खोल्न दिँदैन भन्ने खालको कुराहरू पनि सुनेको छु। यसमा कतिको सत्यता छ?
यो हामीले यस्तो खालको अपेक्षा राख्नु स्वाभाविक पनि हो, तर हामीहरूले के भनेका छौँ भने हामी दुवै पक्षसँग हामी बस्नेमा हामी सबभन्दा चाहिँ महत्त्वपूर्ण र चाहिँ वस्तुवादी कुरा के हो त, वैज्ञानिक विधि चाहिँ हाम्रा समस्या र चाहिँ स्थानीय घरधनीहरूका समस्याको बिचमा हामीले एउटा निकास निकाल्नेछौँ। त्यो निकास नै हामीले सर्वत्र सम्पूर्ण व्यवसायी साथीहरूलाई चाहिँ हामीले त्यसलाई चाहिँ लागू गर्नको लागि, पालना गर्नको लागि चाहिँ हामी अनुरोध गर्नेछौँ। र यसै गरी मलाई लाग्छ देशैभरि तपाईँको चाहिँ यस्तै खालका चाहिँ समस्या भएका चाहिँ सम्पूर्ण व्यवसायीहरूले यसै खालको विधि अप्नाइकन विचलित नभइकन यही पेसामा रहनको लागि चाहिँ हामी मझौलो तथा साना व्यवसायीहरूले चाहिँ पहल गर्नुहुनेछ। यो पहल गर्दाखेरिमा चाहिँ हाम्रो व्यवसाय चाहिँ टिक्नेछ र चाहिँ त्यो टिकेको व्यवसायबाट भोलि फेरि राज्यलाई हामी रहे राज्य रहनेछ, हामी नरहे राज्य नरहने हुन्छ। त्यसकारण चाहिँ हामी जस्तो एउटा चाहिँ शक्तिलाई तपाईँको चाहिँ राज्यबाट पनि एउटा चाहिँ सहयोग होस् र चाहिँ स्थानीय तर्फबाट पनि सहयोग भयो भने व्यावसायिक वातावरण चाहिँ दृढतापूर्वक फेरि पुरानै अवस्थामा फर्काउनको लागि केही समय पछाडि चाहिँ हामीले चाहिँ त्यो सङ्कल्प लिएका छौँ।
देशमा कम्युनिस्ट सरकार छ होइन, पुरै तपाईँले त्यो सरकारबाट के अपेक्षा लिनु भएको छ?
सरकार कम्युनिस्टको छ, सरकार कम्युनिस्टको भन्ने छ, तर मलाई पनि त्यसको डेफिनेसन मैले चाहिँ गर्नु पर्दाखेरिमा निष्ठा भएको भए कम्युनिस्ट हुने हो। निष्ठामा नै अहिले तपाईँको आँच आएको देखिराखेको छ, किनभने सरकारले गरेका हरेक क्रियाकलापहरूमा अहिले सामाजिक सञ्जाल अन्तर्गत तपाईँको नागरिक समाजको यही मिडियाहरूले नै विभिन्न ठाउँबाट चाहिँ तपाईँको खोजेका खोज अनुसन्धानमा पनि राज्यको उपस्थिति चाहिँ तपाईँको सही तरिकाले भएको छैन भन्ने कुरा सर्वत्र अहिले चाहिँ अब ठुलोदेखि सानोसम्मको मान्छेहरूलाई चाहिँ यो पुष्ट्याइ भइसकेको छ। त्यसले गर्दाखेरिमा चाहिँ सरकारले जुन खालको भूमिका खेल्नु पर्थ्यो, लकडाउन भएको अवस्थामा चाहिँ जुन खालको भूमिका खेलेर उहाँले स्वास्थ्यका चाहिँ प्रोटोकलहरूलाई चाहिँ अगाडि बढाउनु पर्थ्यो, त्यो स्वास्थ्यका प्रोटोकल पनि चाहिँ सरकारले अगाडि बढाउन सकेको छैन। यो हामीले पनि देखिरहेका छौँ। अहिले तपाईँ हेर्दै जानुहुन्छ भने यो ओल्ड हेरिटेजभित्र पर्दछ। यो अहिले हामीले हाम्रो बौद्ध व्यापार सङ्घ भन्ने एरिया ओल्ड हेरिटेजभित्र पर्दछ, जहाँ हाम्रा चाहिँ ओल्ड हेरिटेज मध्येको एउटा हेरिटेज यो हो। अहिलेसम्म यहाँ एउटा राम्रोसँग हात धुने स्थान पनि तपाईँको चाहिँ यो सरकारले व्यवस्थापन गर्न सकेको छैन, यहाँको स्थानीय सत्ताले व्यवस्था गर्न सकेको छैन। हामीले बारम्बार भनिरहेका छौँ, हामी पनि मिलेर तपाईँहरूसँग मिलेर स्वास्थ्यका चाहिँ सामग्रीहरू चाहिँ हामी पनि त्यो व्यवस्थापन गर्नको लागि हामी पनि रहनेछौँ भनेर हामीले बारम्बार भनिरहेका छौँ। अब लाग्छ यो सरकारको आश गर्ने भन्दा पनि अब आफू आफै यो कोरोना करलाई चाहिँ तपाईँको कसैले भनेको मान्नुभन्दा पनि आफ्नो स्वास्थ्य आफै ख्याल गरेर सम्पूर्ण चाहिँ नेपाली दाजुभाइहरूले चाहिँ मलाई लाग्छ आफैले तपाईँको चाहिँ यो चाहिँ स्वास्थ्यको चाहिँ प्रोटोकल आफैले मिलाएर आफ्ना काम कारवाहीहरू चाहिँ सुचारू गर्दाखेरिमा चाहिँ राम्रो हुन्छ जस्तो चाहिँ हाम्रो सङ्गठनको ठम्याइ नै हो। र मेरो व्यक्तिगत
जस्तो तपाईँ सङ्गठनको नेता पनि को रूपमा पनि स्थापित हुनुहुन्छ होइन, सरकारलाई धारे हात लाएर गाली गरिरहँदा यहाँको व्यापारीका ऋणका विषयमा लिएर सहकारी र विभिन्न बैङ्कका सिइओहरूसँग तपाईँले कतिचोटि भेटेर उहाँहरूको ऋणको सहुलियतदेखि लिएर कुरामा कुरा गर्नुभयो तपाईँले?
यसको एउटै अन्तिम चाहिँ एउटै चिज भए पुग्छ, एउटै मात्रै कुराले यो चिजको समाधान हुन्थ्यो। सरकारसँग हामीले विभिन्नचोटि भेटेका छौँ।
सरकारसँग, वित्तीय संस्थाहरूसँग कतिचोटि?
हामीले विशेष गरिकन वित्तीय संस्थाहरूसँग पनि, वित्तीय संस्था पनि सरकारको मुख ताकिरहेको छ, राष्ट्र बैङ्कसँग मुख ताकिरहेको छ। हाम्रा चाहिँ धेरैभन्दा धेरै चाहिँ व्यवसायीहरू तपाईँको वित्तीय संस्थासँग र चाहिँ फाइनेन्सहरूसँग जोडिएको हुनाले उहाँहरूको सबभन्दा ठुलो समस्या भनेको अहिले चाहिँ बैङ्किङ कारोबारको जुन चाहिँ आर्थिक कारोबार छ, त्यो आर्थिक कारोबारको र चाहिँ घरबाट नै अहिले प्रमुख रूपमा चाहिँ समस्याको रूपमा चाहिँ आएको छ। र सरकार यदि सक्षम भएको थियो भने यो कोरोना कहरबाट र समस्याबाट मर्छु भनेर भन्ने सम्पूर्ण नेपालीलाई त लागेको छ, तर यो सरकारले चाल्नुपर्ने कदम र भूमिका चाहिँ जनतालाई दिनुपर्ने प्रत्याभूति हुने गरी चाहिँ दियो कि दिएन भन्दा हाम्रो सङ्गठन र मेरो व्यक्तिगत तर्फबाट मैले भन्नुपर्दाखेरिमा सरकारले त्यो प्रत्याभूति दिन सकेको छैन। यो सरकारलाई चाहिँ म विशेष गरिकन चाहिँ के भन्दछु भने सरकारले चाहिँ सरकार चलाउनु भएको छ, यो सरकारले चाहिँ जनताले प्रत्याभूति पाउने खालको गर्दाखेरिमा राज्यको ढुकुटी टाट भएको भए पनि जनताले चाहिँ सन्तोष मान्ने थियो। तर चाहिँ विभिन्न खालका चाहिँ अपचलनहरू, विचलनहरू तपाईँको चाहिँ यो चाहिँ बिग्रिएका कुराहरू चाहिँ हामीले चाहिँ सुन्ने गरेका छौँ। त्यस्तो हुँदाखेरिमा चाहिँ हाम्रो सम्पत्तिमाथि व्यक्तिगत केही सीमित व्यक्तिहरूको मात्र तपाईँको पहुँच भएको हुनाले यो पब्लिकको भावना, इच्छा, आकाङ्क्षालाई चाहिँ देशैभरिका पब्लिकहरूको चाहिँ इच्छा र आकाङ्क्षालाई चाहिँ तपाईँहरूले चाहिँ अझै पनि चाहिँ सम्बोधन गर्न सक्ने सम्भावना छ भने सम्बोधन गरिदिनु हुनको लागि चाहिँ म हार्दिक अनुरोध गर्दछु सम्पूर्ण देशवासीको नामबाट।
अन्त्यमा बौद्धका व्यवसायीहरूलाई के भन्न चाहनुहुन्छ?
तपाईँहरू नआत्तिनुहोस्, यो अहिलेको विषम परिवेश हामीले कल्पना गरेको भन्दा बाहिर गएर चाहिँ सिर्जित भएको चाहिँ परिवेश हो। यो परिवेशको लागि चाहिँ तपाईँ हामी अझै पनि मिलेर यहाँ फेरि पुनर्जागरण हुन सक्ने चाहिँ सम्भावना हामी चाहिँ पहल गर्नेछौँ र हाम्रो सङ्गठनले अहिले लागिपरेको छ। र तपाईँले चाहिँ यो अहिले हामीले तपाईँसँग पनि यो आह्वान गरे अनुसार तपाईँले चाहिँ यो हाम्रो समस्याहरूलाई चाहिँ जसरी यो चाहिँ कान कानमा मस्तिष्कहरूमा चाहिँ पुर्याइदिनु हुनेछ र यसबाट चाहिँ यहाँको चाहिँ स्थानीय निकायहरू, यहाँको मान्छेहरूले हामीहरूको लागि चाहिँ केही सहयोगका भावनाहरू, हातहरू चाहिँ अगाडि बढाउनु हुनेछ भन्ने चाहिँ हामीले अपेक्षा लिएका छौँ। र तपाईँहरूलाई दुःख परेको छ, लामो समयदेखिबाट कोही भ्याली बाहिर बन्दाबन्दी भएर बस्नु भएको छ त कोही भ्यालीभित्र बन्दाबन्दी भएर बस्नु भएको छ, कसैलाई खान नपुगेको छ भने अहिले हामीले त्यो पनि हामीले केही गर्न सकिने अवस्था नभएको हुनाले हामी यसको लागि चाहिँ यहाँका व्यवसायीहरूलाई नआत्तिकन फेरि व्यावसायिक गतिविधिमा चाहिँ हामी अब फर्किनेछौँ भनेर भन्ने चाहिँ सार्वजनिक आह्वान गर्न चाहन्छु।
भोलिबाट बजार खोल्न लागि के छ?
भोलिबाट बजार खोल्नको लागि चाहिँ हामी विशेष गरिकन त अहिले धेरै मान्छेहरू हामी जम्मा भएका पनि थिएनौँ, तर चाहिँ विशेष गरिकन मैले जति हाम्रो चाहिँ सङ्गठनसँग सम्पर्कमा भएको साथीहरू हुनुहुन्छ उहाँहरूसँग मैले कुरा गर्दाखेरिमा अब हामी चुप लागेर बस्न सक्दैनौँ। किन बस्न सक्दैनौँ भने हामीहरूलाई चाहिँ तपाईँका चाहिँ फाइनेन्सियल समस्याहरू चाहिँ बढिरहने, राति सुत्दा पनि निद्रा नलाग्ने अवस्था एउटा भइसकेको र दोस्रो कुरा चाहिँ यो खालको चाहिँ समयबाट अब कहिलेसम्म चाहिँ यसरी बसिरहने भनेर भन्ने अनिश्चितताको चाहिँ विकास भएको हुनाले अब भोलिबाट बजार खोलौँ भनेर भन्ने चाहिँ साथीहरूको अपेक्षाका साथ चाहिँ मैले यो सार्वजनिक आह्वान गरेको छु। तपाईँहरू पनि जति चाहिँ यहाँ अहिले एभाइलेबल भएको साथीहरू हुनुहुन्छ, उपलब्धता भएको साथीहरूले भोलिबाट पसल व्यवसाय बजार खोल्नको लागि चाहिँ अनुरोध गर्न चाहन्छु म सम्पूर्ण व्यवसायीहरू आउनुहुनको लागि।